सम्पूर्ण साथीहरुमा नमस्कार। जो जो साथीहरूले कक्षा 10 को री-इक्जाम यानि कि पूरक इक्जाम दिनुभएको छ, जो जो साथीहरू रिजल्टको वेटिङमा हुनुहुन्छ भने रिजल्ट कहिले आउँछ भनेर मलाई विभिन्न माध्यमबाट फेसबुकमा होस् अथवा तपाईको त्यसैगरी युट्युबमा विभिन्न माध्यममा मलाई कमेन्ट गरेर भनिरहनु भएको छ, सर बुझिदिनु न कहिले आउँछ हाम्रो ग्रेड इम्प्रुभको इक्जाम, कलेज लागिसक्यो सर, हाम्रो रिजल्ट चाहिँ अहिलेसम्म आएको छैन, किन ढिलो भएको, यावत कुराहरू मलाई गरिरहनु भएको छ। र मैले आज बुझेर तपाईहरुलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटुवाल तपाईहरुकोमा आज उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि यस्तै यस्तै महत्त्वपूर्ण भिडियो मैले लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा देख्न पाउन सक्नुहुन्छ। र अब विषयवस्तुमा लान चाहन्छु। एसईको रिजल्ट चाहिँ अब तपाईहरुको हामीलाई प्राप्त जानकारी अनुसार उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले कल गरेर सोधेको थियौँ र उहाँले भन्नुभएको छ ग्रेड इम्प्रुभको इक्जामको रिजल्ट भनेको यही असोजको अन्तिम मसान्तसम्ममा आइसक्छ भन्नुभएको छ र अन्तिम मसान्त नै कुर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छैन। र यस बीचमा तपाईको असोजको बीचमा तपाईको आउन सक्ने सम्भावना प्रबल छ। त्यस कारणले गर्दा बढीमा चाहिँ असोज मसान्तसम्म तपाईहरु कुर्दिनु होला भनेर भन्नुभएको छ। र तपाई सम्पूर्ण विद्यार्थी साथीहरू पनि के गर्नु भन्दाखेरि मेन्टालिटी चाहिँ तपाई असोज अन्तिमसम्म बनाउनु होला र असोज अन्तिमसम्ममा तपाईको रिजल्ट आइसक्छ। र रिजल्ट हेर्ने तौर तरिकाहरू पनि हामी यसै च्यानलमा तपाईहरु हाम्रो च्यानलमा रहिरहनु होला र तपाईहरु चिन्ता नगर्नु होला। कक्षा 11 को तपाईको भर्ना खुलिसक्यो, कति साथीहरू पढे भनेर त्यस्तो मनसाय नगर्नु होला, किनभने दसैँ तिहारपछि मात्र सबैको राम्रोसँगले तपाईको कलेजहरू लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई थाहा छ नि त, उहाँहरूलाई थाहा छ नि त, एसईको बोर्डका मान्छेलाई पनि थाहा छ, एसईई पास गर्ने साथीहरू त कलेज पढ्न गइसक्नुभयो भन्ने कुरा पनि थाहा छ। र त्यसलाई ब्यालेन्समा लानको लागि, दुईटालाई ब्यालेन्समा मिलाउनको लागि तपाईहरु जो जो साथीहरूले ग्रेड इम्प्रुभ दिनुभयो यही वर्ष दिन पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ र त्यसैलाई प्यारलल मिलाएर लानको लागि तपाईहरुलाई रिजल्ट छिटै नै आउँछ साथीहरू। तपाईहरु नआत्तिनु होला र सम्भवतः पढाइ अहिलेसम्म त्यस्तो केही भएको छैन, तपाईहरु केही पनि नआत्तिनु होला र दसैँ तिहारको पछि मात्रै तपाईहरुको सम्पूर्णको राम्रोसँग पढाइ हुन्छ। तपाईँ मेरो साथीहरू चाहिँ ला पढिसके, ला म चाहिँ पढ्न पाउँदिनँ भनेर त्यस्तो गुनासोहरू चाहिँ नगर्नु होला है साथीहरू। र रिजल्ट पब्लिस भइसाथै हामी तपाईहरुलाई यसै च्यानलमा पनि रिजल्टबारे अपडेटहरू सम्पूर्ण कुराहरू दिने रहन्छौँ। त्यति बेलसम्म तपाईहरु हाम्रो च्यानलमा रहिरहनु होला। र यस भनिरहँदा मैले कतै तपाईले बुझ्नु भएन भने कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला र जो जो साथीहरू ग्रेड इम्प्रुभको इक्जाम दिनुहुँदैछ त्यहाँसम्म पुर्याउनको लागि भिडियो सेयर गरिदिनु होला है। हस्त नमस्ते।